नमस्कार, म टेकनारायण भट्टराई। एमसीसी संसदबाट पारित भएको अवसरमा आज नेपाल बन्द आयोजना गरियो। नेपाल बन्दका पारखीहरूका लागि एमसीसी थप एक अवसर बन्यो हो। अवसर यस्तो लाग्थ्यो कि आजको बन्द एमसीसी पारित भएको स्वागतमा आयोजित थियो। एमसीसीमा जनस्तरको विरोध थियो, तिनै जनतालाई आजको बन्दले झन पीडा थपेको छ। झट्ट सुन्दा एमसीसीको विरोधमा नेपाल बन्द गरिएको आयोजकको तर्कलाई जायज जस्तो मान्न सकिएला, तर व्यवहारमा यो बन्द हडताल आम जनता विरुद्ध साबित भएको छ। एमसीसीलाई शीर्ष नेतृत्वले अँगालेका हुन्, उनीहरूले पास गरेका हुन्। सांसदहरूको भूमिका समेत एक हदमा निस्तेज पारियो र एमसीसी पास गरियो। एमसीसी पास गराउन निर्णायक थिए शीर्ष राजनीतिक नेतृत्व। आजको बन्दले त्यो शीर्ष नेतृत्वलाई हानि नोक्सानी गरेन, बरु थप आराम दियो। एमसीसी पास गर्नका लागि महिनौदेखि चलेको दौडधुप र आपाधापी हिजो साँझ संसदबाट एमसीसी पास भएसँगै सकियो। हिजो अबेर रातिसम्म शीर्ष नेतृत्व सुतेको थिएन। बिहान उठ्दा त नेपाल बन्द। शीर्ष नेतृत्वले आज आराम पाएको छ। हवाई यात्राबाट पूर्व निर्धारित गन्तव्यमा निस्केका केही नेताहरूलाई छाड्ने हो भने अधिकांश नेताहरूले आजको बन्दलाई घरमै इन्जोय गरेका छन्। मुख्यतः आज नेताहरू या त घरमै रमाए या त फ्लाइट लिएर, उडान लिएर गन्तव्यमा निस्किए। र यता काठमाडौँको सडकमा फाटफुट्ट निस्केका नेताहरूलाई त झन् आज तुलनात्मक खाली सडकमा यात्रा गर्न थप सहज भयो, किनकि आम सर्वसाधारण बन्दका कारण जहाँको त्यहीँ थुनिए, काममा जान पाएनन्, विद्यार्थी स्कुल कलेज जानबाट रोकिए। सडकमा सहरमा सर्वसाधारणलाई पो बन्देज थियो, शास्ति थियो, जनता चढ्ने गाडी पाउन पो मुस्किल थियो, नेतालाई त हाई सञ्चय थियो। उसै पनि नेताहरू सुरक्षा पहरामै हुन्छन्। सडकमा आज थप कडा सुरक्षा प्रबन्ध थियो। नेताका सवारी आज खाली सडकमा थप तीव्र गतिमा कुद्न पाए। नेता सवारीमा ट्राफिक झन्झट आज कम भयो। नेताका लागि आहा जस्तो स्थिति थियो। जनता कोही ठुलो लगेज काँधमा बोकेर एयरपोर्टतर्फ लम्कँदै थिए, कोही धेरै हिँड्नु पर्दा खुट्टा खोच्याएर गन्तव्यमा जाँदै थिए, कोही गाडी नपाएर अल्पत्रै थिए, कोही लामो कुराईमा परे कोचिएर यात्रा गर्नु पर्यो, कोही ह्या होस् भनेर काम बिगारेरै घरमा बसे। व्यवहार हेर्नुहोस्, बन्द एमसीसी विरोधमा थिएन, जनताको विरोधमा थियो। मैले चिनेका मन्त्रालयका एक उच्च सरकारी कर्मचारी गाडी लिएर बुटोल गएका थिए। आज सडक मार्गबाट फर्किने तय थियो। हेर्नुहोस् है, काठमाडौँ आउन जरुरी भएका आम यात्रुलाई बन्दले रोक्यो, तर ती सरकारी हाकिमलाई बन्दले छोएन, बरु थप सहज पारिदियो। उनी स्वयं समयभन्दा अगावै भैरवबाट जहाज चढेर काठमाडौँ आए। चालकलाई भोलि गाडी लिएर आउनु भने र थप एक दिन चालकका लागि होटल बुक उनले थपिदिए। जाँदा आउँदा गाडीको खर्च त छँदै थियो, जहाजको खर्च बन्दले थपिदियो, चालकको आते जाते थप सुविधा भत्ता अनि थपियो कोठाको खर्च। खर्च दोहोरो भयो, ढुकुटी राज्यको गयो, जनताको करमा हाकिमलाई तर मार्ने थप बहाना बन्यो यो बन्द। यो उदाहरण पो एक हो। यसै गरी कैयौँ कर्मचारी बन्दको कारण अतिरिक्त सुविधा र राज्यको खर्चमा आकस्मिक आउजाउ गरे। मतलब साफ छ कि बन्द ठुला बडाका लागि हानिकारक छैन, नोक्सानदायी छैन, बरु फाइदामन्द नै छ। जिल्लामा सरकारी कार्यक्रममा भाग लिने बहानामा सरकारी खर्चमा घरपाई मिलाएर गएका थुप्रै नेता यसै गरी जहाजबाट आए गए, आउने जाने फर्किने क्रम चल्यो। खर्चभार राज्य कोषमा, जनताको करमा। त्यसैले हिजो एमसीसी पास भएको उपलक्ष्यमा आज बन्दको आयोजना गरिएको प्रतीत हुन्छ, किनकि बन्दले अमेरिकालाई छोएन, नेताहरूलाई छोएन, हाकिमलाई छोएन, एमसीसी पास गर्ने भूमिकामा रहेका कसैलाई यो बन्दले छोएन, उल्टै प्रहार गर्यो उही निमुखा जनतालाई जसको यो एमसीसीमा कुनै दोष छैन, संलग्नता छैन, बरु जनस्तरको त विरोध नै थियो। त्यसैले भन्न सकिन्छ कि हिजो संसदबाट पास भएको एमसीसीलाई आज देशव्यापी बन्द आयोजना गरेर स्वागत गरिएको छ। र अर्को कुरा, बन्द काठमाडौँमा लगभग अवज्ञा जस्तै भएको छ। बन्दको प्रवाह नगरी निस्कनेहरूको सङ्ख्या पनि उल्लेख्य थियो।
दर्शकवृन्द, अहिलेको युगमा मिडिया छन्, सामाजिक सञ्जाल छ, अनेक प्रभावकारी उपायहरू छन् आफ्ना कुरा राख्नका लागि, जनतालाई आफ्ना कुरा भन्नका लागि, सरकारको विरोध गर्नका लागि। मुद्दा ठिक छ, तर्क ठिक छ, जनहित र देशहितकै लागि हो यदि कुरा भने उनी जनतालाई पीडा दिने त्यो बन्द नै किन रोज्ने? त्रास, आतङ्क, जबरजस्ती र मुठभेड मुढेबल नै किन जोड गर्ने? त्योभन्दा त जनता सभ्य, तार्किक, युक्तियुक्त कुरा रुचाउँछन् र त्यस्तो कुरामा साथ पनि दिन्छन्। त्यसैले सूचना प्रविधिको यो समयमा क्षमता हुने, सही मुद्दा बोक्ने र असल मन हुनेका लागि उपाय अनेक छन्। बन्द, हडताल, तोडफोड, आगजनी कमजोरहरूको हतियार हो, झेल्लीहरूको छिर्के दाउ हो। आतङ्क र त्रासको बलमा आफ्नो अस्तित्व बचाइराख्ने निम्छरो सोच र कार्यक्रम हो। दर्शक, यो त भयो आजको बन्दको सन्दर्भमा अलिकति भन्नुपर्ने थियो। अब एमसीसी पास त भयो, एक चरणको सकस सकिएको छ, अब कार्यान्वयनको चरण सुरु हुनेछ। एमसीसी पास भएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको यो आजको प्रतिक्रिया सुनौँ, त्यसपछि कार्यक्रममा अगाडि बढौँला।
राजनीतिमा फेरि एकचोटि के होला के नहोला, यो गठबन्धन बच्ला या नबच्ला, यो सरकार बच्ला या नबच्ला, अर्को समीकरण बन्ने हो कि या के हुने हो भने जस्तो स्थिति थियो। हिजोबाट आधारभूत रूपले र मूलभूत रूपले अहिलेका लागि ती सबै अन्यलहरू अन्त्य भएका छन् र गठबन्धन कायम रहन्छ, सरकार अगाडि बढ्छ, अब हामी निर्वाचन प्रक्रियातिर जान्छौँ भन्ने कुरा स्पष्ट भएको छ। हामी सबै दलहरूको बिचमा अनि समझदारी बनाउनु परेको छ। मैले त्यहाँ चाहिँ गरेको पत्रकार बुद्धिजीवीहरूसँग पनि हामी सहमति समझदारी बनाउन कोसिस गर्छौँ र हामी अन्ततः यसलाई सकारात्मक ढङ्गले नै ल्यान्डिङ गर्छौँ भन्ने पत्र लेखियो। त्यो पत्र लेखेपछि त यति धेरै विवाद छ त त्यो पत्र बाहिर आएपछि अब तपाईँहरूले थाहा पाउनु भएको छ। मलाई त मानौ म त भिलेनै जस्तो, डबल डिलर जस्तो, के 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 कति दिनसम्म त त्यही नै चाहिँ चलि नै राख्यो। जबकि मेरो मनसाय म पुरै गम्भीरताको साथ तपाईँहरूको अगाडि र तपाईँहरू मार्फत आम नेपाली जनता मेरो चाहना चाहिँ राष्ट्रिय सहमति बनोस्, सबैको यस्तो विषयमा विवादित भएर विभाजित समाज बन्न नजाओस्, यसकै कारणले संविधानै फेरि खतरामा पर्ने, लोकतन्त्रै फेरि खतरामा पर्ने हो कि भन्ने जो चित्र देखिन थाल्यो त्यस्तो नहोस् भन्ने मात्रै मेरो मनसाय थियो। कसैलाई झुक्क्याउनु ठग्नु त मेरो मनसाय थिएन, तर मेरो त्यो इमान्दार प्रयास राष्ट्रिय सहमति गर्ने, सबैको बिचमा समझदारी बनाउने मेरो प्रयासलाई यति धेरै के भन्ने त्यसलाई विद्रूपीकरण गरियो भनौँ, यति धेरै भल्गराइज भयो कि मानौ प्रचण्ड भन्ने मान्छे त के हो के हो भने जस्तो गरिकन प्रचार भयो, जबकि त्यो त्यस्तो थिएन। कहीँ न कहीँ राष्ट्रिय सहमति बनाउने भन्ने नै थियो। र विकास निर्माणको निम्ति आएको परियोजनालाई हामीले हिजो 12 बुँदे जो चाहिँ घोषणा गरेका छौँ त्यसले चाहिँ आर्थिक परियोजनाको रूपमा विकासलाई पनि निकास दिएको छ। हाम्रो राष्ट्रिय सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो असंलग्न नीति, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो सेक्युरिटी सिस्टमलाई पनि राम्रैसँग हाम्रो स्वतन्त्र अडान चाहिँ हिजोबाट स्थापित भएको छ।
हिजो संसदबाट एमसीसी पास भएपछि प्रचण्डले निकै खुसी लागेको बताएका छन्। खुसी लाग्नुको कारण गठबन्धन बचेर होइन कि देश बच्यो, संविधान बच्यो, त्यस कारणले खुसी लागेको प्रचण्डको दाबी छ। दर्शकवृन्द, एमसीसी पास गर्ने सकस, यसका अन्तर्य र राजनीतिक वृत्तमा एमसीसी पास भएपछिका सम्भावित परिदृश्यबारे समीक्षा विश्लेषण गर्ने प्रयास आज हुनेछ। एमसीसीमा फँसेको देश के अब घोषित चुनावमा केन्द्रित होला? अबको राजनीतिक समीकरण, ध्रुवीकरण के कस्तो होला र चुनावी परिणाममा हालको यो सत्ता गठबन्धन कायमै रहनुले के फरक पार्छ? एमसीसी सकसपछिको अवस्थाका बारेमा समीक्षा र विश्लेषणका लागि अहिले स्टुडियोमा हामीसँग हुनुहुन्छ विश्लेषक मुमाराम खनाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको ट्विटरमा लेख्नु भएको छ, व्याख्यात्मक घोषणा भनेको प्रचण्डको विजय हो, माओवादीको वरिपरि मात्र राजनीति घुमेको कुरा फेरि प्रमाणित भएको छ र प्रचण्डले गर्दा अब एमसीसी ठिक, हरुवा गोरुको छेरुवा बानी माओवादी केन्द्र लेख्नु भएको छ। वास्तवमा के राजनीति फेरि पनि प्रचण्डको आसपासमा छ भन्ने कुरा पुनर्पुष्टि एमसीसीको यो
होइन, त्यो त मैले एउटा त्यो त व्यङ्ग्य, त्यसको उल्टो हो त्यो चाहिँ।
उसले गरेको भन्ने हो।
खास मैले लेखेको के हो भने अहिले भर्खर तपाईँले एउटा प्रचण्डजीको बाइट पनि सुनाउनु भयो होइन, उहाँले के भन्नुभयो, संविधान चाहिँ एमसीसी उहाँको चाहिँ पार्टीलाई चाहिँ उहाँले पहिला त पार्टीसँग कुनै पनि सल्लाह नगरिकन शेरबहादुर देउवाजीसँग अनाधिकृत रूपमा चाहिँ दुईजनाको हस्ताक्षर गरेर उहाँहरूले चाहिँ एमसिसी चाहिँ पारित गर्ने हो, तर केही समय माग्नुभयो। तर पार्टीभित्र के भन्नुभयो, हिजो अस्तिसम्म पनि उहाँहरूको चाहिँ 2-3 पटक चाहिँ सचिवालयको बैठकले एमसिसीको विपक्षमा मतदान गर्ने भन्ने थियो। अनि अहिले चाहिँ हिजो चाहिँ एमसिसी पारित नगर्दा चाहिँ देश बच्दैन भन्ने, आज चाहिँ एमसिसी पारित गरेपछि देश बच्यो भन्ने, मतलब उहाँको त्यो दुविधापूर्ण कुरा अहिले हेर्दाखेरि पनि भर्खरै आज उहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलनमा जुन सम्बोधन छ उहाँको, त्यो सम्बोधन आफैमा यति व्यङ्ग्य छ कि उहाँले जे मैले त्यो ट्विटमा लेखेको थिएँ यस्तो भन्नुहुन्छ होइन, हरुवा गोरुको छेरुवा बानी भनेको मैले के हो भने अब पनि फेरि पनि एमसिसीमा मै सबभन्दा चाहिँ निर्णायक ठाउँमा थिएँ होइन, मैले गर्दा नै यो कुरा भयो र मेरो मनसाय होइन, यो चाहिँ एमसिसीप्रति मेरो त सारा चाहिँ यो देश विभाजनमा नजाओस्, विवादित भरिलाई सबैलाई मिलाउनका लागि गरे हौँ। हेर्नुहोस् न, त्यो एउटा सफेद झुटको पनि एउटा चाहिँ एउटा सीमा हुन्छ होइन, त्यो सीमाभन्दा बाहिर गएर उहाँले जे भन्नुभएको छ वास्तवमा चाहिँ न हिजो त्यो चिठी लेख्दाखेरि पनि उहाँ पारदर्शी हुनुहुन्थेन।
हो, अब यहाँनिर नि यो
त्यसपछि पार्टीभित्र जब चाहिँ एमसिसीको विपक्षमा चाहिँ ठुलो जनमत निर्माण भयो पार्टीभित्र, उहाँकै पार्टीभित्र, त्यसपछि उहाँ चाहिँ त्यही पार्टीसितै जानुभयो। प्रचण्डको जहिले पनि के हो भन्नुहुन्छ भने जब अप्ठ्यारो पर्छ त्यसपछि त्यतैतिर जाने हो। हिजो पार्टीमा चाहिँ विभिन्न खालका अन्तर्विरोध हुँदाखेरि पनि उहाँ चाहिँ या त बाबुरामतिर जानुहुन्थ्यो या चाहिँ मोहन वैद्यले थर्कायो भने मोहन वैद्यतिर जानुहुन्थ्यो होइन। उहाँको चाहिँ जहिले पनि त्यो जुन माहौल जतातिर जान्छ नि त्यही नै मेरो हो भन्ने
जस्तो म सर अहिले यो एमसिसीमा फसेको देश एक हिसाबले त्यहाँबाट कम्तीमा एउटा किनारा लागेको छ, यो सकस एक चरणको सकिएको छ, अब कार्यान्वयनको त बाँकी नै छ। यो घोषित जुन चुनाव मिति छ स्थानीय तहको चुनाव, त्यो नै होला कि नहोला भन्ने एउटा जगजगी थियो कम्तीमा, अब देश त्यतातर्फ केन्द्रित होला जस्तो लागेको छ। पोलिटिकल कोर्स चाहिँ के होला के होला भन्नेबाट अलिकति आकलन गर्न सकिने सम्मको स्थिति आएको छ। तपाईँले यसमा चाहिँ निर्णायक प्रचण्ड होइनन् तर उनले जस लिनु खोजेका छन् भन्नुभएको छ नि, निर्णायक को भयो यो अलिकति ड्रेलतिर हुँदै गरेको स्थितिलाई ठिक ठाउँमा ल्याउनेको?
होइन। निर्णायक त काङ्ग्रेसै हो नि। काङ्ग्रेसले पहिल्यैदेखि नै एमसिसी यदि पारित हुन्न भने यो गठबन्धन तोड्न पनि तयार, चुनाव सार्न पनि तयार होइन, अनि चाहिँ यसलाई चाहिँ जति सक्यो त्यति ध्रुवीकृत गर्न पनि तयार। हिजो केपी ओलीलाई जुन आरोपसहित होइन, केपी ओलीलाई के भने हो, पहिला चाहिँ केपी ओलीलाई त प्रचण्डको चाहिँ गठबन्धनले होइन, त्यो काङ्ग्रेस सहितको गठबन्धनले के भन्थ्यो, ओलीले कहिले पनि चुनाव गराउन्नन् होइन, ओली चाहिँ सर्वसत्तावादी हो, ओलीले चाहिँ चुनाव पनि गराउन्नन्, अब चाहिँ ओलीले चाहिँ प्रतिगामी चाहिँ दिशातिर लिएर जान्छ भन्नेलाई एउटा एमसिसीका कारणले यो गठबन्धन तोडेर केपी ओलीलाई चाहिँ साथ दिनुहोस् र फेरि आउनुहोस् भनेर त काङ्ग्रेस गएको हो नि। भन्दाखेरि यो एमसिसी भन्ने मुद्दा जति चाहिँ जसरी चाहिँ आयो नेपालमा विभिन्न कारणले, अहिले नै त्यो निर्णायक को हो भन्ने चाहिँ निर्णायक अहिलेका मान्छे नै होइनन्, निर्णायक अर्कै छन् होइन, ती निर्णायक अर्कै छन् र उनीहरू चाहिँ पछाडि छन्। र यो विकास प्रक्रियामा आउँदाखेरि थुप्रै खालका त्रुटिहरू पनि छन्। जस्तै संसदमै पास गर्नुपर्ने प्रावधान त थिएन नि, यो त पछि ल्याइएको हो नि त होइन। नत्र यति अनुदानको चाहिँ कुरालाई त्यो अमेरिका पनि त यो संसदबाट पास नगर्न पनि तयार थियो त सुरुमा, तर यो कसले ल्यायो भन्दा त यो त एमालेकै पालामा भयो, अझ ओलीजीकै पालामा भयो। तर ओलीजीको आजको चाहिँ रोल, हिजोको रोल के देख्नुभयो तपाईँ होइन? यो एमसिसी पास गर्ने हो कि विरोध गर्ने हो भन्नेमा एमालेको स्वर के हो? केही पनि होइन, केही पनि छैन होइन।
यहाँनिर नि यो एमसिसी
यसको मतलब निर्णायक चाहिँ काङ्ग्रेस हो होइन, निर्णायक काङ्ग्रेस हो। किनभने काङ्ग्रेसले पटक पटक भनेको पनि त्यही थियो कि शेरबहादुर देउवालाई यति धेरै दबाब एमसिसी चाहिँ पास गर्ने थियो कि यो गठबन्धन टुटाएर हुन्छ कि यो गठबन्धन कायम गरेर हुन्छ कि जे गरेर हुन्छ यसलाई संसदबाट पास गर्ने थियो। र त्यो पास गर्नमा चाहिँ शेरबहादुर देउवाले सबै खालको रिस्क गरेको हुनाले यी प्रचण्डहरू त त्यो त झुकेर आएको हो होइन। आफ्नै पार्टीको चाहिँ एकातिर आफ्नो पार्टीले चाहिँ आतङ्कित बनाएको छ प्रचण्डलाई होइन, र चाहिँ हामी एमसिसी पास गर्दैनौँ अथवा एमसिसीलाई चाहिँ हामी चाहिँ सदनमा आयो भने हामी चाहिँ विपक्षमा मतदान गर्छौँ समेत भनेको हो नि। तर गठबन्धन टुट्ने बेलामा चाहिँ यी गठबन्धन टुटेपछि तिम्रो हालत के हुन्छ भन्दा नारिएर आएको भने प्रचण्ड निर्णायक हुन्छ। म त त्यो सटारिकल भनेको के हो भने यो हरुवा गोरुको छेरुवा बानी भनेको त्यो आफू हारेर पनि हार्दाखेरि पनि सबभन्दा निर्णायक ठाउँमा म थिएँ भन्ने त्यो खालको त्यो दाबी त माधव नेपालको त छैन नि। माधव नेपालको पार्टीमा पनि प्रचण्डको पार्टीमा जस्तै अप्ठ्यारो छ, तर कमसेकम माधव नेपालको पार्टीले चाहिँ
तर प्रकारान्तरले घुमाई फिराई कम्युनिस्टहरू बिचको द्वन्द्व नै एमसिसी पास गर्ने हतियार बन्यो शेरबहादुर देउवाका लागि। उनले एकातिर गठबन्धन टुट्ने डर देखाएर प्रचण्ड र माधव नेपालसँग उनले डिल गरे, अर्कोतर्फ चाहिँ ओलीलाई एमसिसी पास गर्नु बाध्यता जस्तो त थियो। भन्दाखेरि देउवा यो बिचमा चाहिँ खेली खेली जे सफल भयो भन्नु मिल्यो होइन त रणनीतिक हिसाबले।
होइन, मलाई त्यो सफल र असफल त त्यति मलाई चाहिँ त्यति भन्न चाहिँ त्यो सफल केमा हुने भन्नुहोस् न। एमसिसी पास गर्नुको लागि यो राम्रो वैदेशिक अनुदान चाहिँ यसले राम्रो हाम्रो चाहिँ जेमा जुन इन्फ्रास्ट्रक्चरमा यो खर्च हुने भनेको छ नि त्यो भएछ भने यो राम्रो भयो होइन। त्यो देउबाको सफलताको चाहिँ हिसाबले मैले चाहिँ एमसिसीलाई हेर्दिनँ, किनभने देउबा प्रधानमन्त्री हुँदा जोसुकै प्रधानमन्त्री हुँदाखेरि पनि अगाडि बढाएकै थिए होइन, कुनै पनि प्रधानमन्त्री हुँदा। अब हाम्रो ब्युरोक्राट्सहरूले विभिन्न समयमा साइन गरेकै थिए होइन। त्यो एग्रिमेन्टमा चाहिँ जे जति चाहिँ यसमा विकास हुँदै आयो होइन, अब यो विकास अनुदान कसरी खर्च हुन्छ, यसले आउने दिनमा एउटा नराम्रो कुरा के भयो भने एउटा एमसिसीका कारणले दुईटा शक्ति राष्ट्रहरूको बिचमा चाहिँ वाकयुद्ध जस्तो भयो होइन। त्यो हुनु नेपालकै लागि दुर्भाग्य हो। किन भन्नुहुन्छ भने ठुला शक्ति राष्ट्रहरू त्यत्तिकै नेपालका चाहिँ राजनीतिज्ञहरू अथवा नेपालका चाहिँ डिप्लोम्याटहरू जस्तो जे पायो त्यो बोल्दैनन्, किनभने लामो एउटा चाहिँ इन्स्टिट्युसनल डेभलप भएको जुन देशहरू हुन्छन् होइन, लामो चाहिँ त्यो एउटा संस्थागत अभ्यास गरेका देशहरूले बोल्दाखेरि कुनै पनि स्टेप चाल्दाखेरि सिरियसली नै चाल्छन् होइन। त्यसमा चाहिँ चाइना र अमेरिकाको एमसिसीको लागि होइन त्यो खालको चाहिँ आरोप प्रत्यारोप जस्तो हुनु नेपाल जस्तो चाहिँ देशका लागि भन्नु न, यहाँको न नेताहरूको चाहिँ त्यो खालको क्रेडिबिलिटी छ, न नेताहरूको चाहिँ त्यो खालको चाहिँ रेस्पोन्सिबिलिटी छ, न चाहिँ ब्युरोक्राट्सहरूले आफूले गरेको कुरामा कम्प्लिटली त्यो दायित्व लिन्छन् होइन। यो ब्युरोक्राट्सले चाहिँ राजनीतिलाई पन्छाइदिने, राजनीतिज्ञले चाहिँ अरू चाहिँ खै कसरी त्यो भएछ, मेरो पाला भएको मलाई त थाहै छैन भन्ने टाइपका गैर जिम्मेवारपूर्ण कुराहरू पनि आउँछन् होइन। त्यसमाले चाहिँ यो मामिलामा तपाईँले हेर्नुभयो भने होइन, अब देउबाजी सफल र असफल त हामीले म व्यक्तिगत रूपमा कामना गर्छु उहाँ सफलै हुनुहोस्।
त्यस दुईटा मैले भन्नु खोजेको दुईटा कम्युनिस्टको जुन विवाद थियो त्यस बिचमा खेलेर एमसिसीलाई निप्टारा लगाइयो होइन त।
होइन त्यो त होइन, त्यो त स्वाभाविक हो। हेर्नुहोस्, कम्युनिस्टले खेल्ने ठाउँ त देउबाको पार्टी भन्नुहोस् न, सबभन्दा कमजोर पार्टी जसलाई चाहिँ 5 वर्षका लागि चाहिँ विपक्षमा बस भनेर चाहिँ जनताले पठाएको थिए, कम्युनिस्टका बेकुबीले गर्दा होइन। तपाईँ कति 7वटा प्रदेशमध्ये एउटा प्रदेशमा बाहेक सबै कम्युनिस्टहरूको चाहिँ ऊ थियो होइन, सरकार थियो। अब तपाईँको चाहिँ सङ्घीय सरकारदेखि लिएर आफ्नो पार्टीलाई 3 टुक्रा, केपिजी पार्टीको अध्यक्ष भएपछि हेर्नुहोस् न, आफ्नो पार्टीलाई 3 टुक्रा, 6वटा चाहिँ प्रदेशको चाहिँ ऊ चाहिँ सरकार चाहिँ खतम, आफ्नो हातबाट गयो। अनि त्यसपछि चाहिँ आफ्नो सरकार 5 वर्षसम्म जाने सरकार पनि सकियो। भनेपछि केपी ओलीजी नेतृत्वमा आउँदा न सरकारमा सफलता देखियो, केपी ओलीजीको बेकुबीले भनौँ न अरूको हजुर।
एमसिसीको मामलामा चाहिँ
अनि एमसिसीको मामलामा पनि सबभन्दा असफल मैले सबभन्दा असफल चाहिँ मैले केपी ओलीलाई नै ठान्छु। किनभने केपी ओलीको पार्टी नेकपा एमालेको चाहिँ पार्टीले एमसिसीको बारेमा उसको धारणा के थियो, यत्रो इस्युमा चाहिँ देशभरि जुन चाहिँ पोलराइज भयो होइन, त्यो मिडियामा पोलराइज भयो, त्यो नागरिक समाजमा पोलराइज भयो, त्यो चाहिँ इन्टेलेक्चुअल चाहिँ सर्कलमा चाहिँ पोलराइज भयो, पोलिटिकल पोलराइजेसनको त कुरै छाडिदिउँ, त्यो त झन् यति धेरै पोलराइज भएको थियो। तर अझै पनि त्यो सडकमा ती आवाजहरू छन् होइन। यद्यपि त्यहाँ पास गरेका ठुला पार्टीले त पास गरे, सानसाना पार्टीहरूका आवाज पनि छन् नि होइन। ती आवाज के नेपालीकै आवाज होइनन्? हामीले चाहिँ ती आवाजहरू सम्पूर्ण चाहिँ नबुझेका मूर्खहरूको भन्ने चाहिँ त्यसरी भन्न हुँदैन। कुनै पनि कुराहरू चाहिँ मैले बुझेको छु अरूले बुझेको छैन भन्ने त्यस्तो धारणाबाट पहिलो कुरा त कुनै पनि डेमोक्रेटले, नेपालको चाहिँ डेमोक्रेटिक पार्टीमा विश्वास गर्ने मान्छेहरूको त झन् अचम्म मलाई के लाग्यो भने विरोधी आवाज आउनु बित्तिकै त्यो मूर्ख स्वाट अनि त्यसले बुझ्दैन, त्यो कथित राष्ट्रियता यसरी दुत्कार्ने जुन चाहिँ एउटा चाहिँ बानी आयो नि नेपालीहरूमा होइन। अझ आफूलाई डेमोक्रेट भन्नेले झन् त्यस्तो गर्नुहुन्न। डेमोक्रेटले त एउटा विपक्षी बोली छ भने पनि त्यो बोलीको सम्मान पो गर्ने हो त होइन, त्यसलाई धुत्कारेर त्यो अराष्ट्रिय भनेर अनि त्यसरी जाने हो, त्यो त होइन। हेर्नुहोस् होइन, कुनै पनि प्रकारका चाहिँ भोइसहरू नेपालमा छन्, यसको पक्षमा पनि छन्, विपक्षमा पनि छन्, बिचमा पनि छन्। यो चाहिँ कम्युनिस्टहरूको एउटा चाहिँ अतिवादी चाहिँ कोणबाट यहाँ अमेरिकी सेना आउँछ, अमेरिकी सरकारको हुन्छ, यो सम्पूर्ण चाहिँ नेपालले चाहिँ चीन घेर्न आएको हो भन्ने आदि इत्यादि जे कुराहरू छन् ती होइन होइन, त्यति त्यो हदसम्म होइन। यो विकास अनुदानमा जुन खालको दबाब चाहिँ आएको छ र त्यो दबावमा जुन क्रिया प्रतिक्रिया शक्ति राष्ट्रहरूको पनि भएको छ र हामी चाहिँ ठुलो शक्ति राष्ट्रको चाहिँ सिमाना जोडिएको छ, त्यहाँ पनि हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा कुनै अतिवादी कुरा हुन्छ र होइन नि। त्यसैले मैले चाहिँ के ठान्छु भने यो सम्पूर्ण चाहिँ बेखुबी तपाईँले भने जस्तै कम्युनिस्टहरूले त्यो बेखुबीका लागि त्यो देउबाको चाहिँ खुबीले होइन, हेर्नुहोस् कम्युनिस्टहरूको आफ्नो मूर्खताको चाहिँ धरातलभित्र काङ्ग्रेस चाहिँ प्रिभेल भएको देखिया हो।
हस्, सरसँग यो संवाद जारी रहन्छ। दर्शक यहाँनिर हामी रोकिन्छौँ छोटो विश्रामका लागि।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
विश्रामपछि स्वागत छ। हामी विश्लेषक मुमाराम खनालसँग संवाद गर्दैछौँ। अब मुमाराम सर, अब चुनाव हुने अलिकति सम्भावना, अब चुनाव केन्द्रित होला देश। यो गठबन्धन टुटाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको तर्फबाट निकै कोसिस थियो, केपी शर्मा ओलीको निकै कोसिस थियो, टुटेन। गठबन्धन टुट्दाको स्थितिमा र गठबन्धन रहेरै अब चुनावमा जाँदाको अवस्थामा चुनावी परिणाममा तात्विक फरक पर्ने देखिन्छ।
नेपालमा चाहिँ सरकारमा बसेर चुनाव गर्न चाहन्छन् धेरैले होइन। यद्यपि सरकारमा बस्दाखेरि एउटा चाहिँ नोक्सान के हुन्छ भने सरकारले बढी गल्ती गर्छ, त्यो गल्ती गरेको जनताले देख्ने तहको गल्ती हुन्छ होइन। प्रतिपक्षले गरेको गल्ती चाहिँ त्यो जनस्तरसम्म देखिने गल्ती कम हुन्छ, किनभने उसँग त्यो स्रोत र साधनसम्मको पहुँच पनि हुँदैन सरकारमा नहुँदा होइन। त्यस कारणले प्रतिपक्ष अलिकति बढी लोकप्रिय हुन्छ। त्यस कारणले तर सत्तापक्षको एउटा चाहिँ फाइदा के हो भने चुनावमा चाहिँ राज्य शक्तिको दुरुपयोग गरेर चुनावलाई चाहिँ आफ्नो पक्षमा पार्ने चाहिँ म धेरै अधिकतम प्रयत्न चाहिँ राजनीतिक दलहरूबाट हुँदै आएको छ। त्यस कारणले सत्तामा सरकारमा बसेर चुनाव गर्दाखेरि केही नेताहरूलाई सुविधाजनक परिस्थिति चाहिँ बन्छ होइन।
यो त प्राणदानै जस्तो हुन्छ माधव नेपाल र प्रचण्डका लागि त यो गठबन्धन रहनु भनेको, त्यो अर्थमा बुझ्न सकिन्छ।
होइन, गठबन्धनमा रहेर उहाँहरूले चुनाव जित्ने होइन, यदि नेपाली कङ्ग्रेससँग पनि त्यो गठबन्धन चाहिँ नेपाली कङ्ग्रेससँगै भएछ भने पनि त्यो चाहिँ 5-7वटा सिटमा हुने हो, त्यहाँभन्दा बढीमा त्यो गठबन्धन हुँदै हुँदैन होइन। किनभने पार्टीभित्रका आकाङ्क्षीहरू जो उम्मेदवार हुन चाहन्छन् त्यो थेगिसक्नुहुन्न चुनावको बेलासम्म, आफ्ना पार्टीका आफ्नै चाहिँ समस्याहरू हुन्छन् र त्यो आफ्नो पार्टीलाई अपरेट गर्दाखेरि होइन त्यसलाई चाहिँ त्यसको आफ्नै चाहिँ त्यो जुन अहिलेसम्म राजनीतिक दलहरूले जुन एउटा अपरेटिङ प्रिन्सिपल बनाएका छन् आफ्ना दलहरूको, त्यो चाहिँ असाध्यै केन्द्रीकृत मात्रै छैन कि त्यो त्यही मान्छे घुमेर चाहिँ त्यो अवसर लिने खालको छ होइन। त्यहाँ चाहिँ विग्रह हुन्छ क्या नत्र। अनि त्यस्तो अवस्थामा चाहिँ तपाईँ गठबन्धनमा रहेर धेरै ठुलो चाहिँ उनीहरूलाई फाइदा हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
फाइदा नभए एमालेलाई त यसको झड्का, यसको असर त चुनावमा रहला नि होइन?
होइन, चुनावमा रहनुपर्छ, किनकि एमाले यस्तो चाहिँ राष्ट्रिय मुद्दामा आफैले सरकारमा छँदाखेरि यसलाई अनुमोदन गर्नुपर्छ भनेर सरकारमा रहेका मान्छेहरूले होइन, त्यसका राजनीतिक सल्लाहकारहरूले गरेको भाषणहरू, उनीहरूका अन्तर्वार्ताहरू तपाईँ हेर्नुभयो भने ती चाहिँ हिजो त्यो इस्यु चाहिँ संसदमा जाँदाखेरि संसदप्रति ऊ जवाबदेही हुनु पर्दैन। हिजो चाहिँ जी नाराबाजी लाएर चाहिँ एमालेको पङ्क्ति चाहिँ एउटा अराजनीतिक चाहिँ एउटा जत्था बनेर जुन उभिया छ नि, इतिहासमा चाहिँ यो सबभन्दा निर्लज्ज चाहिँ एउटा नजिर हुनेवाला छ। किन भन्नुहुन्छ भने यो इस्युमा एमालेको चाहिँ दृष्टिकोण के हो र सबैभन्दा ठुलो अवसरवादी मैले चाहिँ एमाले देखाएको छु यो एमसिसीको चाहिँ मुद्दामा होइन, चाहे त्यो पारित गर्नको लागि होला, चाहे यसले विपक्षमा गर्ने कुरा होला, चाहे पक्षमा गर्ने पर्ने कुरा होला, तर उसले चाहिँ अहिलेसम्म भन्दै आएको त पक्षमा थियो होइन। त्यस कारणले आगामी निर्वाचनमा यो विषयलाई पनि उसले चाहिँ प्रस्ट्याउन चाहिँ धेरै गाह्रो पर्छ जस्तो लाग्छ मलाई होइन।
न त पक्षको आफ्नो अडानलाई उसले पुष्टि गर्न सक्यो, न विपक्षमा रहेर भनौँ न।
हो हो एकदम। बरु अर्को उसलाई चाहिँ आरोप के लाग्छ भने अब गठबन्धनलाई चाहिँ एउटा राजनीतिक प्रतिशोध भनौँ न, एउटा राजनीतिक दल जो चाहिँ हुन त राजनीतिक दलहरूले गल्ती गरे त्यो संविधान संशोधन गर्नको लागि, तर संशोधन गरिसकेपछि त संविधान बमोजिम जुन दल बन्यो त्यसका सांसदहरूलाई चाहिँ कारवाही गर्नका लागि भनेर आजसम्म चाहिँ संसद अवरुद्ध गर्ने र अनि त्यसको प्रतिशोध चाहिँ होइन सभामुखमाथि चाहिँ साध्ने मात्रै, यति दुईटा इस्युलाई चाहिँ लिएर गठबन्धन टुटाउने भए मात्रै हामी चाहिँ एमसिसी पास गर्छौँ भन्नु चाहिँ त्यो अराजनीतिक मात्रै होइन, राष्ट्रिय मुद्दाहरूमा चाहिँ एमालेको जुन चाहिँ त्यो पहिलादेखि नै भन्थे नि एमाले चाहिँ भाले हो कि पथियो लिङ्ग छुट्टिएन भन्ने जस्ता आदि कुरा गर्थे, त्यो चाहिँ त्यसमा चाहिँ एमाले थप पुनर्पुष्टि के गर्यो भने ओलीको नेतृत्वको पार्टी धेरै जसो चाहिँ मुद्दाहरूमा उसले राजनीतिक फाइदा लिन्छ भने जस्तोसुकै डिसिजन गर्न सक्छ भन्ने एउटा गलत नजिर चाहिँ स्थापित भएको छ र यस्तोलाई राजनीति भनिँदैन। यो अराजनीतिक कर्म चाहिँ एमाले जुन अराजनीतिक कर्म गर्यो यो कर्मको चाहिँ उसलाई चाहिँ राजनीतिक रूपमा त्यसको सजाय चाहिँ पाउँछ जस्तो लाग्छ मलाई।
अब थोर बहुतको कुरा हो, उस्तै उस्तै प्रकृति उस्तै उस्तै प्रवृत्ति त प्रचण्डको माधव नेपालको पनि देखियो। तपाईँलाई चाहिँ के लाग्छ कि उहाँहरू नियतमा प्रष्ट रूपमा हुनुहुन्थ्यो कि एमसिसी पास गर्ने नियत नै थियो, उहाँहरू पहिल्यैदेखि क्लियर हुनुहुन्थ्यो, अलि पहिलादेखि मानौँ न भनौँ न गठबन्धन बचाउने शर्तमा, तर उहाँहरूले अनेक चरणहरू पार गर्दै यो स्थितिसम्म अलिक कम्फर्ट जोनमा आइसकेपछि अहिले पास गराउनु भयो भन्न सकिन्छ, या चाहिँ उहाँहरू फेल गराउने कोसिस गर्दा गर्दै पनि परिबन्धमा परेर पास गराउनु भयो भन्न सकिएला?
होइन, मलाई चाहिँ माधव नेपाल हो त्यो चाहिँ हो। प्रचण्डको चाहिँ के हो भने पहिला सुरुमा चाहिँ उनी पास गर्ने गठबन्धनलाई चाहिँ अगाडि लाने, यसलाई पास गर्नेमै हो होइन। र पछिल्लो चरणमा चाहिँ प्रचण्डले आफ्नै पार्टीभित्रका प्रतिक्रियाहरू हेरिसकेपछि प्रचण्ड ब्याक भएको हो पार्टीबाट होइन। आफू चाहिँ ब्याक भइसकेपछि प्रचण्डका लागि चाहिँ यो अहिले जुन चाहिँ यो व्याख्यात्मक चाहिँ घोषणा भनेर चाहिँ जुन लेखिएको छ, यो भनेको व्याख्यात्मक घोषणा, यसलाई पनि नेगेटिभ नलिउँ होइन। व्याख्यात्मक घोषणाले हाम्रो राजनीतिक वृत्तको ध्रुवीकरणलाई चाहिँ त्यसलाई चाहिँ कुल गर्नको लागि होइन, त्यसलाई चाहिँ स्वाभाविक एउटा निकासमा लान्छ भने त्यसलाई पनि एउटा खालको मान्यता दिउँ होइन। तर त्यो एउटा राजनीतिक मान्यता मात्रै हो, त्यो कानुनी मान्यता होइन। त्यो कानुनी मान्यता हुनका लागि अमेरिकाले पनि हुबहु त्यसैलाई चाहिँ हाम्रो पनि व्याख्या यही नै हो, यो चाहिँ एमसिसीको एउटा अङ्ग बनाउन हामी तयार छौँ भन्ने हो भने त त्यसले ठुलो पोजिटिभ रोल खेल्ला होइन। त्यो हाम्रा राजनीतिक दलहरूलाई जुन एउटा टाउको लुकाउने ठाउँ बनाएको छ अहिले, त्यो आफैले लुकाउनको लागि सुतुरमुर्गले लुकाए जस्तै हो त्यो। फेरि त्यो कुनै चाहिँ त्यो घोषणा गरेर पारित गर्नु र त्यो केही नगरिकन पारित गर्नु एउटै हो होइन। त्यो सन्धिका लागि अमेरिकन पक्षले त्यसलाई चाहिँ अन नगर्ने हो भने होइन, र त्यो अन गर्ने सम्भावना पनि छैन। त्यसभन्दा अगाडि नै हामीले सुमारको स्टेटमेन्ट हामीले सुनेकै हो होइन। त्यहाँ कमा फुल स्टप पनि केही पनि त्यहाँ उनीहरू संशोधन गर्न तयारै थिएनन्। त्यो हामीले पठाएका क्वेसनहरू, नेपालको तर्फबाट पठाएका क्वेसनहरू पनि उनीहरूले चाहिँ आफ्नै खालको उत्तर दिएका हुन् होइन। त्यस कारणले अब यो पटाक्षेप भयो भनौँ न, अब यो कार्यान्वयनमा जान्छ, कार्यान्वयनका आफ्ना जटिलताहरू आएछन् भने अब त्यति बेला फेरि हाम्रा बहसहरूलाई होइन हामीले
जटिलता त्यस्तो देख्नुहुन्छ तपाईँ कार्यान्वयनमा कति सहजता होला त? किनभने ओनरसिपको कुराहरू लगभग हुन्छ, दलीय हिसाबले त सबै दलहरूले यसको ओनरसिप लिए नै होइन, संसदमा पनि त्यो प्रकारको परिदृश्य देखियो।
होइन यो चाहिँ के नहोस् मात्रै भन्ने हो भने उनीहरूको चाहिँ कुनै पनि चाहिँ दाता राष्ट्रहरूले जुन सहयोग गर्छन् त्यो सहयोगमा उनीहरूका आफ्ना इन्ट्रेस्टहरू पनि जोडिएर आउँछन् होइन। त्यो इन्ट्रेस्ट चाहिँ कुन हदसम्म चाहिँ अब हामी त कुनै ग्लोबल पोलिटिक्सका खेलाडी त होइनौँ हेर्नुहोस् होइन, हाम्रो चाहिँ त्यहाँ पहुँच पनि छैन। हाम्रो चाहिँ आफ्नै देशलाई चाहिँ कसरी सामान्यतया साक्षर बनाउने, सामान्यतया मान्छेहरूलाई चाहिँ सार्वजनिक यातायातका चाहिँ सामान्य चाहिँ कुराहरू चाहिँ बाटोघाटो भनौँ न होइन पुर्याउने, बिजुली बत्ती नजाने कसरी बनाउने, हाम्रा सोचहरू 2007 सालमा जुन कुरा उठाउँथ्यौँ नि खानेपानी यिनैमा अड्किरहेछौँ क्या हामी चाहिँ। विगत 75 वर्षदेखि हाम्रा चाहिँ नारा फेरिएकै छैनन् चुनावमा। त्यही बाटोघाटो दिन चाहिन्छ, त्यही स्कुल चाहियो पढ्ने, त्यही नजिकै हस्पिटल चाहियो, त्यसपछि हामीलाई चाहिँ यहाँ सदरमुकाम जाने बाटो चाहियो होइन, बिजुली बत्ती आउनु पर्यो, यही त छ हाम्रो। कहाँ हाम्रो चाहिँ कुनै अहिलेको विश्वमा जुन मागहरू छन् मान्छेको चाहिँ सर्वाङ्गीण विकासका लागि चाहिने ती कुराहरूमा त हामी पुगेकै छैनौँ होइन। 75 वर्षदेखि तिनै नारा चाहिँ भट्टाउँदै तिनैले चुनाव जित्दै आएका छन् र तिनै नै मान्छे छन् हेर्नुहोस्।
जस्तो यो एमसिसी यति विघ्न गिजोलियो नि, यो चाहिँ नियतवश गिजोलियो कि होइन, यो यति त बहस हुन जरुरी नै थियो भन्ने हो कि यो ख्याल ख्यालमै स्याल पल्ट्यो भन्छ नि?
होइन भने ख्याल ख्यालमै कहाँ मान्छेले चाहिँ मान्छेलाई सबैलाई चाहिँ हामीले हो चाहिँ केही मान्छेहरूले चाहिँ अहिले चाहिँ भन्छन् नि उसले बुझेकै छैन मैले मात्रै बुझेको छु भन्ने जुन छ नि त्यस्तो होइन। सबैले चाहिँ आफ्ना आफ्नै ढङ्गले बुझेको भएर यस्तो भएको हो होइन। बुझाइहरू आफ्ना आफ्ना हुन्छन्, कुनै पनि घटनालाई हेर्ने विभिन्न खालका डाइमेन्सनहरू हुन्छन् होइन। तपाईँ चाहिँ पूर्वबाट चाहिँ हेर्नुभयो भने अर्कै देखिन्छ, पश्चिमबाट हेर्नुभयो भने अर्कै देखिन्छ। त्यसमाले अब्जर्भर कहाँ उभिएर अब्जेक्टलाई चाहिँ हेरेको छ भन्नेले अर्थ राख्छ। त्यसमाले एउटा कन्भर्जेन्टमा जानु त पर्यो नि। यस्ता कुराहरू किन चाहिँ हामीले सार्वभौम संसदबाट यो कुरा चाहिँ संसदबाट होइन भने त यो कुरा पारित हुँदो रहेछ होइन। कतिपय त संसदमा आउँदै आउनन्, त्यो पब्लिक डोमेनमा
जस्तो अमेरिकाले इसारा गरे जस्तो चाइनाले यसमा इन्फ्लुएन्स गर्यो भन्ने कुरा, त्यो फ्याक्टरले यो गिजोलिनमा होइन, त्यस्ता केही फ्याक्टरहरू?
त्यो वाहियात कुरा हो हेर्नुहोस्, त्यो मलाई त केही पनि लाग्दैन त्यो। बरु पछिल्लो चरणमा एमसिसी आफैमा संसदमा जाने भएपछि त संसदमा जाने भएपछि त राजनीतिक वृत्तमा राजनीतिक पार्टीहरूमा बहस हुँदैन। जब राजनीतिक पार्टीले आफ्नो चाहिँ पार्टीभित्र बहस लिएर जान्छन् त्यसपछि नागरिकमा चाहिँ बहस आउँदैन होइन। यो त संसदमा लाने भन्न बित्तिकै के हो संसदमा लाने भने?
संसद चाहिँ सार्वभौम चाहिँ संस्था हो र संसदमा को छन्? राजनीतिक पार्टीहरू छैनन्? अनि राजनीतिक पार्टीहरूले चाहिँ हरेक कुरामा राजनीतिक पार्टीहरूको चाहिँ आफ्नै खालको दृष्टिकोण हुँदैन? हुन्छ। र त्यो राजनीतिक पार्टीहरूको चाहिँ त्यो दृष्टिकोण चाहिँ रेफ्लेक्ट भएर समाजमा आउने हो। अनि समाज पनि ध्रुवीकृत हुनु कि नराम्रो कुरा हो र? त्यो एउटा कन्भर्जेन्टमा जान्छ, बहसहरू हुन्छन्, यस्ता कुराहरूले चाहिँ हाम्रो पक्षमा छ पक्षमा छैन, शक्ति राष्ट्रको पैसा कति लिने हो होइन, कति लिने होइन, कुन दूरीमा बसेर त्यसलाई परिचालन गर्ने हो, भोलि चाहिँ काहीँ केही भयो भने के हुन्छ आदि इत्यादि कुराहरूमा बहस हुनु नराम्रो कुरा, डेमोक्रेसीमा बहस हुनु के नराम्रो कुरा हो र?
अब नि सर, यो जुन एमसिसीको मामलामा दलहरूको भूमिका जे जे रह्यो नि, जुन जुन स्ट्यान्ड पोइन्टमा दलहरूले आफ्नो भूमिका खेले, यसले चाहिँ चुनावमा केही अर्थ राख्छ? कुनै दललाई यो प्रकारले नोटिस गरेर जनताले चाहिँ मतमा यसको रिफ्लेक्सन केही हुने तपाईँ देख्नुहुन्छ?
होइन, यसको रिफ्लेक्सन चाहिँ कङ्ग्रेसमा केही पनि हुँदैन होइन। कङ्ग्रेस एक प्रकारको कस्तो पार्टी छ भन्नुहुन्छ भने त्यो पार्टी चाहिँ एउटा स्ट्याग्नेन्ट चाहिँ पार्टी छ कि त्यो जमेको पोखरी जस्तो होइन, त्यसमा कुनै गतिशीलता मैले चाहिँ देख्दिनँ है। त्यो गतिशीलता चाहिँ कङ्ग्रेसले चाहिँ पछिल्लो चरणमा अहिलेको महाधिवेशनबाट केही युवाहरू आएपछि त्यो गतिशील कति बन्ला भन्ने चाहिँ त्यो आफ्नै ठाउँमा छ होइन, त्यो शङ्काको सुविधा चाहिँ दिउँ, तर मलाई त्यति धेरै चाहिँ आशावादी म त्यति छैन होइन। त्यो स्ट्रक्चर यस्तो स्ट्याग्नेन्ट छ कि त्यसलाई चाहिँ एकाधजना मान्छेहरूले जित्दैमा त्यसलाई हल्लाउँछन् भन्ने मलाई लाग्दैन। हो, केही सुशासनका कुराहरूमा पार्टीलाई एउटा पद्धतिसङ्गत ढङ्गले हिँडाउनेमा केही सकारात्मक भूमिका पक्कै पनि रहन्छ र त्यो सकारात्मक कुरा पनि होला। तर मूल रूपमा वामपन्थी पार्टीहरूलाई यसले असर गर्छ, किनभने वामपन्थी पार्टीले जुन ढङ्गले एमसिसीलाई चाहिँ राष्ट्रघाती मुद्दा हो होइन, र यो चाहिँ पुरा अमेरिकन सेना आउँछदेखि अनेक अनेक उनीहरूले भन्न सक्नेसम्म सबै कुरा गरेको छ हेर्नुहोस् होइन। त्यो विषयवस्तुलाई ठिक ढङ्गले त तपाईँले हेर्नु भएन भने यसको चाहे विरोधको पक्ष भयो भने पनि त्यो चाहिँ पुरा पल्लो छेउबाट विरोध गर्ने, समर्थनको कुरा भयो भने पनि पुरा चाहिँ अर्को ठाउँबाट समर्थन गर्ने होइन।
एक्सट्रिम टाइपको।
यस्तो प्रकारको जुन चाहिँ मुढागरै चाहिँ जमात छ होइन, त्यो अब जुन साना पार्टी थियो ती साना पार्टी त जोग्गे होइन, उनले त यसलाई चाहिँ अझै पनि राष्ट्रघाती भनेर सडकमा आए मिल्ने भयो होइन। तर खास गरेर नेकपा समाजवादी र माओवादी केन्द्रलाई यसले असर गर्छ, किनभने त्यो पार्टीभित्र एउटा निर्णायक चाहिँ प्रचण्ड अल्पमतमा हुनुहुन्छ। यही कुरालाई पार्टीमा साँच्चै कि राम्रोसँग चाहिँ उहाँले छलफल गराउनु भएको भए एमसिसी पारित गर्ने कुरामा उहाँ अल्पमतमा पर्नुहुन्थ्यो होइन। त्यसै हुनाले नै विपक्षमा मत हाल्छौँ भन्ने सम्मको डिसिजनमा उहाँ पुग्नुभयो होइन। अर्को नेकपा यसमा त अहिले धेरैजसो विरोधमा छन्, एमसिसीको विपक्षमा छन् होइन। तर जहाँसम्म चाहिँ जुन एउटा यसलाई राजनीतिक एड्रेस गर्नका लागि राजनीतिक रूपमा त्यो पनि नराम्रो कुरा होइन, फेरि जुन चाहिँ व्याख्यात्मक घोषणा भनियो त्यो व्याख्यात्मक घोषणा चाहिँ नेपालको चाहिँ राजनीतिलाई कन्भर्जेन्टमा ल्याउनका लागि कुनै अर्थ त्यसको नहोला, त्यसको कानुनी पाटोलाई छोडिदिनुहोस् त्यसको होइन। त्यसले चाहिँ एउटा पोलिटिकल लेजिटिमेसी के दिन्छ भने नि, त्यसले चाहिँ त्यो हाम्रो चाहिँ कम्प्याक्टमा रहेको चाहिँ त्योसँगको चाहिँ कुनै पनि हाम्रो कानुनी अथवा भनौँ न त्यसको चाहिँ जुन एग्रिमेन्ट छ त्योसँग चाहिँ जोडेर त यसको लेजिटिमेसी स्थापित हुँदैन होइन। तर त्यो नहुँदा नहुँदै पनि नेपालको पोलिटिकल अहिलेको यो गठबन्धन टुट्न बित्तिकै यसले ल्याउने विडङ्गो त एउटा मात्रै त हुँदैन थियो। त्यहाँसम्म प्रचण्डको कुरा सही के हो भने उहाँले भनेको यो विडङ्गोलाई रोक्ने हदसम्म चाहिँ यो खालको चाहिँ त्यो लाजको चाहिँ टालोले काम गरेको छ।
सर, अब हाम्रो समय सकिएको कारणले अब संवादलाई यहीँनिर रोक्नुपर्ने भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
दर्शक, कार्यक्रमको निर्धारित समय सकिएको छ, विलम्ब नगरिकन बिदा हुन्छु। नमस्कार।